दर्शकबिन, आज हामी रानीपोखरी क्षेत्रमा छौँ। विक्रमसम्म 2072 सालको भूकम्पले रानीपोखरी क्षतिग्रस्त बनाएको थियो। रानीपोखरी पुनर्निर्माणको काम लामो समय विवादमा रहे पनि पछिल्लो समय रानीपोखरी पुनर्निर्माणको कामले गति लियो र आजभोलि बर्सातको याममा रानीपोखरीमा पानी भरिसँगै रानीपोखरी सुन्दर पनि देखिएको छ र रानीपोखरीको पुनर्निर्माणको काम लगभग अन्तिम चरणमा पुगेको छ। विक्रमसम्म 2072 साल वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त बनाएको रानीपोखरी पुनर्निर्माणको काम लामो समय विवादित थियो। तथापि पछिल्लो समय रानीपोखरी पुनर्निर्माणको कामले तीव्रता पायो। अहिले यो काम लगभग अन्तिम चरणमा पुगेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। त्यसो त लामो समय विवादका कारण अघि बढ्न नसकेको रानीपोखरी पुनर्निर्माणको कामलाई अघि बढाउन काठमाडौँ महानगरपालिकाले पनि आफ्नो तर्फबाट सहजीकरण गर्यो। रानीपोखरी पुनर्निर्माणको लागि लगानी भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेको हो।
र हामी आइसकेपछि नै यो अहिले चाहिँ सहमतिमा आएको हो हैन। त्योभन्दा अगाडि कङ्क्रिटले निर्माण गरे। हामी आउनुभन्दा अगाडि त्यहाँ कङ्क्रिटको निर्माण थियो। जो कङ्क्रिट निर्माण चाहिँ त्यो चाहिँ के भन्दाखेरि शिखर शैलीमा हुनुपर्छ, पुरातात्विक हुनुपर्छ, पहिलेकै चाहिँ त्यो डिजाइनमा हुनुपर्छ भन्ने कुरा चाहिँ थियो। अब त्यो आइसकेपछि हामीले चाहिँ त्यहाँ भएको कङ्क्रिटको संरचनालाई पनि भट्कायौँ हैन। भट्काएर चाहिँ अहिले जुनको अहिले स्थिति छ त्यो हामी आइसकेपछि एउटा चाहिँ कार्यदलले सुझाव दिएको, महानगरलाई सुझाव दिएको अनुसार नै निर्माण भएको छ। त्यसकारण चाहिँ विवाद चाहिँ छैन। हामी अगाडि आउनु अगाडि चाहिँ संरचनाले विवाद गरेको हो। हामी आइसकेपछि त्यो सबै विवादहरू समाधान भएर यो अवस्थामा अन्तिम अवस्थामा पुगिसकेको छ।
आजभोलिको वर्षायाममा रानीपोखरीमा पानी जम्मा हुन थालेसँगै रानीपोखरी पनि सुन्दर देखिन थालेको छ। रानीपोखरीको पिँधमा कालो माटो र इँटा ओछ्याउने काम, पर्खाल लगाउने काम पनि सकिएको पुनर्निर्माण प्राधिकरणले जनाएको छ। रानीपोखरीको बीचमा रहेको बाल गोपालेश्वरको मन्दिर, त्यहाँसम्म जाने पुल तथा सौन्दर्यकरण, बिजुली र मन्दिर निर्माणको 35% काम बाँकी रहेको प्राधिकरणका सम्पदाविद राजुमान मानन्धरले बताउनुभयो।
यताउति हेऱ्यो भने 35-36% जति काम मात्रै बाँकी छ। सौन्दर्यीकरण, बिजुली इत्यादि, बालगोपालेश्वर मन्दिरको केही छोटो काम बाँकी छ। अहिले दोस्रो तल्ला सम्पन्न हुने स्थितिमा छ। त्यसपछि साँगुरी जान्छ मन्दिर, 52-53 फिटको मन्दिर हो, गजुर राख्ने सानो छ। हेर्दा जुन गाह्रो हुने काम चाहिँ सम्पन्न भइसकेको छ। अब त्यति गाह्रो नहुने, तैपनि अब मन्दिर जस्तो कुरा घरघुर बनाउने अन्य जस्तो भवन होइन, अलि मिलाई मिलाई एक एक इन्च नापी नापी बनाउनु पर्ने भएकोले केही समय त्यहाँ लाग्छ। तैपनि धेरै जस्तो काम रानीपोखरीको सम्पन्न गरिसकेका छौँ।
त्यसो त चालु आर्थिक वर्षभित्रै 920वटा सम्पदामध्ये 460वटा सम्पदाको पुनर्निर्माणको काम सक्ने योजना रहेको पुरातत्व विभागले जनाइरहेको छ। तर देशको सांस्कृतिक पुरातात्विक सम्पदाहरूको संरक्षण, सम्वर्धन र पुनरुत्थान गर्न सरकारले स्पष्ट नीति निर्माण गर्न सक्नुपर्ने पुरातत्व विभागले बताइरहेको छ। मुख्यतः दक्ष जनशक्ति अभावका कारण पनि पुरातात्विक सम्पदाको पुनर्निर्माणमा ढिलाइ हुने गरेको हो।
नेपालभरिको सम्पदालाई हामीले संरक्षण गर्नुपर्ने, तर यो मुख्य अफिस अथवा मुख्य कार्यालय भने विभाग मात्रै, दरबन्दी हजुरको जम्मा 65 जनाको मात्रै दरबन्दी, सानो युनिट अफिस काठमाडौँ उपत्यकामा 3वटा युनिट अफिस, त्यसपछि एउटा नुवाकोटमा, एउटा गोर्खामा, त्यसबाहेक कोही पनि हाम्रो अफिस छैन। नेपालभरिकी सम्पदा अति संवेदनशील विषय। अब यसमा किन कुन मानेमा संवेदनशील भने हुन त हामी प्रत्येक नेपाली या सचेतले हाम्रो संस्कृति धर्मको संरक्षण गर्ने भन्छौँ, सम्पदा संरक्षण हामी चासो राख्छौँ, तर पनि हाम्रा ती संस्कृति धर्म सम्पदाभित्र अन्तर्निहित विषय अवयवहरूको चाहिँ संरक्षण सम्वर्धन गर्ने चाहिँ नेपाल सरकारले तोकेको ऐनद्वारा निर्दिष्ट विभागले गर्नुपर्ने दायित्व भएको। त्यो हाम्रो जुन जिम्मा अथवा हाम्रो काम छ त्यो कामलाई रेगुलेट गर्ने ऐनप्रति पोलिसीप्रति पनि मतलब हाम्रो मिनिस्ट्री भयो हुनाले मिनिस्ट्रीलाई चाहिँ यस सम्बन्धी अगाडि बढाउन चाहिँ निर्देशन दिन पनि म अनुरोध गर्न चाहन्छु।
स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पनि सबै सम्पदाको पुनर्निर्माणको जिम्मा स्थानीय सरकारले पाउनुपर्ने हो, तर यो हुन नसकिरहेको काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोलले बताउनुभयो। उपत्यकाका सांस्कृतिक, पुरातात्विक एवं ऐतिहासिक सम्पदाको पुनर्निर्माणका लागि काठमाडौँ महानगरपालिका असक्षम छ भन्ने धारणाले पनि पुनर्निर्माणमा समस्या आइरहेको हो। सबै सम्पदाहरूको पुनर्निर्माणको जिम्मा प्राधिकरणले महानगरलाई दिएमा सबै काम समयमै सम्पन्न हुने दावी समेत डंगोलले गर्नुभएको छ।
महानगर सक्षम छ बनाउनुको निम्ति। अहिले समस्या के हो भन्दा हैन, पुरातत्व विभागले यो हाम्रो हो भन्छ हैन, उहाँहरूले बनाउनु पनि बनाउँदैन। अब उहाँहरूको डिजाइन भन्छ। अब हामीले डिजाइन पर्खाँदा पर्खाँदै पनि समयहरू ढल्किने अवस्था छ। त्यसकारण अब हाम्रो भनाइ चाहिँ के भन्दाखेरि हामीलाई पूर्ण प्राधिकरण चाहिँ यो चाहिँ अब यो प्राधिकरण पनि विकासको प्राधिकरण पनि हामीले नगर विकास पनि चाहेन, अब यो पुरातत्व विभाग पनि हामीलाई चाहिँ चाहेन। तर त्यसको सम्पूर्ण जिम्मा महानगरले यदि दिने हो भने हामी अहिले यो जम्मै सम्पदाहरू सायद चाहिँ बनिसक्थ्यो होला अहिले। तर के भन्दाखेरि अब हामीले जहिले पनि के भन्दा स्वीकृति प्रदान नगर्ने होइन, सधैँ चाहिँ महानगरले बनाउँछु भन्दा अवरोध पुर्याउने। अब रानीपोखरी पनि त्यही समस्या आयो, धरहरा पनि त्यही समस्या आयो। त्यो भएको कारणले चाहिँ के भन्दा अब महानगरलाई सबै हामीलाई जिम्मा दिनुहोस् भनेका छौँ। हामी अब 2 वर्ष बाँकी छौँ, हामी सबै सम्पदाहरू चाहिँ हामी निर्माण गर्छौँ।
विक्रमसम्म 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएको 920वटा सम्पदामध्ये चालु आर्थिक वर्षभित्रै 460वटा सम्पदा पुनर्निर्माण गर्ने लक्ष्य सरकारको थियो। तथापि संघ, प्रदेश, स्थानीय सरकार, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र पुरातत्व विभाग बीच समन्वय हुन नसक्दा देशैभरका सम्पदा पुनर्निर्माणको कार्य पछाडि धकेलिँदै गएको हो। यसैबीचमा प्राकृतिक प्रकोप र पछिल्लो समय जुन कोरोना महामारी छ यसको प्रभाव पनि सम्पदा पुनर्निर्माणको क्षेत्रमा परिरहेको छ। यो तसर्थ अब पनि सम्पदा पुनर्निर्माणको काम ढिला हुन नदिन सम्बन्धित निकायले थप पहल गर्न आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबीसी रिपोर्टर सपना थामी, रानीपोखरी, काठमाडौँ।